imagekhabar.com।
पहिलो डोज खोप लगाएका व्यक्तिले समयमा नै दोस्रो डोज खोप लगाउन नपाए के हुन्छ?
पछिल्लो अनुसन्धानले चाहिँ 16 हप्तासम्म चाहिँ यसको प्रभावकारिता चाहिँ राम्रो हुने भनेको छ। तर त्यसमा चाहिँ के भनेको छ भन्दा 16 हप्ता वा त्योभन्दा पछाडि भनिएको छ राम्रो प्रभावकारी हुने, तर त्यो कति पछाडि भन्ने कुराहरू कतै पनि उल्लेख छैन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले अहिले त्योभन्दा पछाडि कहाँनिर कुन बिन्दुमा गएर चाहिँ पहिलो खोपको प्रभावकारिता खस्किन थाल्छ भनेर थाहा नभएको हुनाले चाहिँ हामीले सकेसम्म चाहिँ 16 हप्ताकै वरिपरिमा हामीले सकेसम्म चाहिँ छिटो लगाउनुपर्छ भनेको, 12 हप्तासम्मको चाहिँ भएको र त्यो पछि भनेको पनि कहिले पछि भनेर थाहा नभएको र कुन बिन्दुमा गएर चाहिँ हामीले लगाएको पहिलो खोपको चाहिँ प्रभावकारिता खस्किन्छ भनेर थाहा नभएको हुनाले चाहिँ म त के भन्छु भन्दा सकेसम्म अब 12 हप्तापछि कुनै पनि समयमा छिटोभन्दा छिटो लगाउनुपर्छ भनेर भन्नु परेको कारण चाहिँ त्यो हो।
दोस्रो डोज खोप लगाउन नपाउने अवस्थामा पहिलो डोजको प्रभावकारिता कस्तो रहन्छ?
जसले एक एकवटा खोप लिनुभएको छ उहाँहरूको एउटा अनुसन्धान गरेर अहिले उहाँहरूको शरीरमा के कति एन्टिबडीहरू बनेछ भनेर हेर्न पायो भने पनि हामीले अझ थप जस्तो उदाहरणको लागि उसको एन्टिबडी एकदमै हाई छ भने त तुरुन्त तुरुन्तै एक दुई दिनमा त खस्किँदैन, केही हप्तापछि चाहिँ कम होला र यसले गर्दाखेरि चाहिँ उहाँहरू कति जोखिममा हुन सक्छ सक्दैन भन्ने कुराहरू पनि एउटा भन्ने आधार हुन्थ्यो भन्ने यो मेरो व्यक्तिगत धारणा हो। तर सम्बन्धित जो अनुसन्धानहरू यसमा लागिराख्नु भएको छ उहाँहरूले चाहिँ यतातिर पनि ध्यान दिन पायो भने त्यो एउटा सिङ्गल डोजले पनि किन भन्दाखेरि यसको लागि चाहिँ अब कुनै विदेशीले गर्दैछ भन्नै पर्दैन, यो हामीले हेर्न सक्छौँ चाह्यो भने त्यो हेऱ्यो र एउटा मात्र डोज लगाएको व्यक्तिले पनि अहिले लामो समयसम्म पाइरहेको छैन भन्यो भने चाहिँ यो कति रहेछ त यसको एन्टिबडीको जुन टाइटरहरू छ त्यो कति समयपछि खस्किन सक्छ भन्ने यस्तो खालको कुराहरू चाहिँ हामीले अनुसन्धान गर्न सक्यो भने पनि हाम्रो आफ्नै यो योजनाहरू बनाउन सकिन्छ।
पहिलो डोज लगाएकाहरूमा दोस्रो डोज लगाउन नपाए कुनै असर पो हुन्छ कि भन्ने डर पनि छ, के त्यस्तो हुन्छ र?
सामान्यतया चाहिँ दुईटा लगायो भने रोग प्रतिरोधक क्षमता चाहिँ बुस्ट हुँदै जान्छ, त्यो निरन्तर लामो समयसम्म रहन्छ भन्न खोजिएको हो, किनभने अनुसन्धानले पनि त्यही नै भन्न खोजेको छ। तर यदि नलायो भने स्वास्थ्यमा हानि चाहिँ गर्ने होइन, या धेरैको बुझाइ फेरि एउटा लाउँदाखेरि अर्को लाउन पाएन भने स्वास्थ्यमा हानि गर्छ कि भन्ने छ, त्यो चाहिँ होइन। तर हामीले लगाएको चाहिँ जुन एउटा खोपको जुन प्रभावकारिता थियो त्यो क्षीण हुँदै जान सक्ने सम्भावना रहन्छ र पक्कै पनि एउटाभन्दा दुईटा लगाएको चाहिँ लामो समयसम्म चाहिँ यसले काम गर्छ अथवा यो अहिले हामीसँग भएको जुन रोग प्रतिरोधक क्षमता झन् अझ बढेर जान्छ भन्ने हो। यद्यपि कति लामो भन्ने तथा त्यो अझ स्पष्ट त भएको छैन, तर कम्तीमा एउटाभन्दा दुईटा लाउँदाखेरि चाहिँ रोग प्रतिरोधक क्षमता पनि बढ्ने र अझ त्यो लामो समयसम्म रहने भन्ने चाहिँ हो भनाइ।
खोप लगाउन नपाउने अवस्था आयो भने के कुरामा ध्यान दिनुपर्छ होला?
के गरी खोप कुर्दा कुर्दै अब अर्को लहर फेरि आइहाल्यो भने चाहिँ त्यो बेलामा चाहिँ हामी जनस्वास्थ्यकै मापदण्डलाई निरन्तरता दिनै पर्ने हुन्छ, त्यो बाहेक अरूसँग हामीसँग उपाय छैन। अहिलेको लागि चाहिँ हामीले त्यही नै भन्नुपर्ने हुन्छ। तर यदि केही गरी चाहिँ त्यस लहर आउनुभन्दा अगाडि पनि उहाँहरूले खोप लगाउनु पायो भने चाहिँ यति चाहिँ भन्न सकिन्छ कि जुन क्षति हुन सक्थ्यो, हुन सक्छ, त्यो क्षति चाहिँ पटक्कै हुँदैन, हुन सक्दैन। धेरै हदसम्म चाहिँ यसले चाहिँ जसले चाहिँ खोप लगाउनु भएको छ उनीहरूको चाहिँ मृत्युदरलाई यति कम गराउँछ, यति कम गराउँछ कि अब सङ्क्रमित हुनसक्छ, कसै कसैलाई अलिकति जटिल पनि होला, तर त्यसपछि पनि मृत्यु हुने सम्भावना चाहिँ धेरै न्यून गराउने भएको हुनाले चाहिँ अब उहाँहरूको हकमा चाहिँ सकेसम्म अब अर्को लहर केही गरी अब नआओस् होइन, तर पनि केही गरी आइहाल्यो भने त्यतिन्जेलसम्म चाहिँ खोपको व्यवस्था गर्नु पर्यो र लाउन पाओस् भन्ने मेरो चाहना हो।
For more news and updates, subscribe, like and follow